Hello everyone, good morning. यहाँलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ मेरो भ्लग, म आज भ्लग चाहिँ के बोलेँ मैले? आज मैले भ्लग मेरो गाउँबाट गरिरहेको छु। सो अस्ति धेरै भइसक्यो अब भएको थियो घर नआएको पनि। वैशाख आएकोदेखि मम्मीको मुख हेर्ने दिन, मदर्स डेको दिन आएकोदेखि त्यहाँबाट आएको छैन, आजै आएको। मदर्स डे भाइको व्रतबन्ध के भएको बेलामा आएकोदेखि। सो म चाहिँ आज मेरो बुवा मम्मी चाहिँ उता जानुभएको छ पारी, उता पारी जानुभएको छ, घर आउनु नगइसक्नुभयो खुर्सानी। अनि म चाहिँ यहाँनिर मकै खोज्न आएको, म चाहिँ हरियो मकै खोज्न आएको, हरियो मकै खोज्न आएको यहाँनिर। अस्ति हाम्रो यहाँ चाहिँ पुरै आलु लगाएको थियो, आलु चाहिँ खनिसक्नु भएछ मम्मी बुवाले। अनि अहिले चाहिँ म हरियो मकै खोज्न आएको खासमा, तर कताकोबाट लैजाउँ कताबाट लैजाउँ भयो क्या एकदम। दोधार दोधारमै परेमा लाजै लाजैले मारेमा। मकै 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 कहाँबाट लैजाऊँ, मकै चाहिँ म कहाँबाट लैजाऊँ, कहाँबाट लैजाऊँ। मकै मकै भाज्न आएको मान्छे म। यहाँ पनि चित्त बुझेन मकै देखेर, अलि धेरै खाने बेला भएको रहेनछ, त्यही भएर। जुगा आयो यार, जुगा आउँछ यहाँतिर त, हाम्रो गाउँमा त जुगा आउँछ। मकै नै छैन कि के हो? यसरी यति मकै काट्न पनि दुईचोटि लगायो मलाई, अचम्म छ। अनि एउटा अलि राम्रो अर्को कुक्का लैजाने, मकै लगेर पोलेर खानुपर्छ अब, मिठो हुन्छ। तर म एक्लै छु है, अर्को एक दुईजना अर्को साथी मकै पोली खाने साथी पनि भएको भए यस्तो रमाइलो हुन्थ्यो होला झन्। के गर्ने, कोही छैन गाउँघरमा, भाइ बहिनी। पारी चाहिँ पहिरो गइसकेछ अस्ति नै। अनि हाम्रो त घरै देखिन्न, यसरी छोप्छ यस्तो छ। यो के हो, इस्कुसहरू के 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 छ पुरै, इस्कुस फर्सी, त्यहाँबाट किम्बु के के हो के के त्यो भयो। सो आजको मेरो भ्लग चाहिँ यस्तै हो, गाउँघर आएपछि हरियाली देख्छ त्यति हो है, हरियाली देख्ने हो त्यति हो, अरू त केही छैन। दुईजना जति भएको भए चाहिँ अलिक रमाइलो हुन्छ क्या, दुई तिनजना भयो भने चाहिँ। अनि आफू एक्लै हुन्छ भ्लग बनाउने नि, अनि के बोल्ने कसो होइन, त्यसै अब त्यो नै हुँदैन क्या। सो अनि गयो बाछासँग एकछिन भिडियो बनायो, अनि बाख्रासँग एकछिन भिडियो बनायो, अनि नि मकैसँग बनायो। कति लामो भइसकेछ यति बोल्दा बोल्दै पनि। ओके, अब पछि बनाउँदै गर्छु। Hello, good morning, good morning, good morning. यहाँलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। म चाहिँ आज पुरै अर्ग्यानिक भएको छु है, मेरो नेचुरल यसरी नै हुर्केको हो नि त म होइन, यही गाई बाख्रा यस्तै गरी हुर्केको भएर होला। कति आनन्दले निदाएको हेर्नु न है साथीहरू। तर यहाँ मलाई भिडियो बनाइदिने मान्छे नभएर हो खासमा। कस्तो आनन्दले सुतिरहेको छ। अनि कस्तो माया लाग्दो छ क्या यो, यस्तो ज्ञानी छ होइन। म आएर यहाँ बसेको अनि यसरी टक्क सुतिसकेको काखमा है। चाहिँ एक वर्ष हुन लागिसक्यो, यसको बर्थडे आउन लागिसक्यो, अब बर्थडे आउन लागिसक्यो भदौमा, अब एक वर्ष पुग्छ यो पनि। सुत सुत ल, यसलाई चलाउनु भएन। यता सुतिरह, कसरी अप्ठ्यारो सुते हेर। माया लाग्छ लाग्छ। निन्द्रा।
लागिरहेको छु खुपुलाई। मान्छे बच्चा जस्तो छ क्या यो, सानैदेखि मान्छेसँग एकदम घुलमिल भएको। उसको आमालाई रिस उठिरहेको छ, फेरि उता घुमिरहेको छ मेरो बच्चालाई उसको काखमा सुतायो भनेर। म जाने अहिलेदेखि, अनि तिमीलाई यहाँ सुताएर हुन्छ त, मेरो कति काम छ। गएको म। कति लामो भएको छ कपाल यहाँनिर। घाँस काट्न कता जान लाग्नु भएको? बारीमै छ होला नि त घाँस है। मोटाएर यो झन् कत्रो भएछ। अनि कहिले रोपिसक्ने त कोदो त्यो पालि? सुत अब, म गएँ खै। खै चुडा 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 ने। यस्तो अप्ठ्यारो भएर यहाँ दाम्रोले यस्तरी बाँधिएछ नि त यसलाई। नबाँध्यो भने त यो कुदेर कहाँ पुग्छ? अहिले मकै राख्दैन हाम्रो यहाँनिर है, सकाइहाल्छ। यत्रो बुढी भइसकेँ। यस्तो यसको ज्यानी आज यस्तरी घुमेर सुतिरहेछ। आज आज आज। यसको मम्मी फेरि यता, यसको मम्मी छुच्ची खानु। यस्तो छुच्ची मम्मीको यस्तो ज्ञानी बच्चा कसरी जन्मियो? सानो बच्चादेखि कस्तो ज्ञानी थियो क्या, मान्छेसँग खेल्ने, घुलमिल हुने, एकदम राम्रो। गाउँघरमा आए पनि यस्तो रमाइलो लाग्छ क्या मलाई चाहिँ, गाई बाख्रा होइन यस्तो हुन्छ, सायद त्यसरी नै हुर्केको भएर होला, एकदम रमाइलो लाग्छ। ल म गएँ अब, बस। जता लडाए पनि लड्ने कस्तो होला ल। जाऊ जाऊ, भयो अब सक्दिनँ म। ल अडेस लाएर सुतेँ ल। कस्तो ल। भोलिपर्सि छुच्ची हुने हो कि यस्तो बच्चा? जा। यस्तरी सुतेको नि। कहाँ छिडेको त ल। ल। घाँस खाऊ घाँस। मम्मी यहाँ छ फेरि यस्तरी। यस्तो नि बाछा हुन्छ त, दुधै नखाने नि, फिनफिन घुमेर नि। यत्रो ठुलो भइसक्यो नि, मम्मीको बुबु कहाँबाट खानु? अच्छा, लगाउँदै। हिलो हिलो बनाएर पानी परेर कचक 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 पारेर। पानी पऱ्यो बेसकन अनि फोहोर भएर हेर त्यसलाई, खुट्टामा हिलो लागेछ अनि उठ्यो त उठाउँदैछ। आमा छोरी एउटै देख्ने भएछ झन्डै हौ। आमा छोरी एउटै देख्ने भएछ क्या। माली माली। खोइ हेर्नुपर्छ। चल्लाहरू कहाँ कहाँ पुग्यो पुग्यो चल्लाहरू। ओ चल्लाहरू हुँदैछ हौ, पाँचवटा अर्को नै आएछ चल्लाहरू। फेरि कस्तो पानी पऱ्यो भाइ, हेर, निष्पट्ट पानी परेर आइरहेछ। ओए माली, ओ माली, यस्तो बाछा भएपछि अनि मान्छेले बुबु खान नपाएर कसले खान्छ त? जाऊ त। हिलो भएर कचाक कचाक। तिमीहरू आफै बनाएको हो नि हिलो, उफ्रेको बुरुक बुरुक अनि। बुरुक बुरुक नाचेको थियो उफ्रेर। बच्चाहरू। हेलो, गुड मर्निङ भन्नु। ए, म चाहिँ यता यत्रो ठुली बुढी भइसकेछु। यो त अस्ति सानो थियो है, यत्रो ठुली भइसकेछ मेरो बच्चा त, यत्रो ठुली भइसकेछ यहाँनिर। यसले भोलिपर्सि हामीलाई बुबु खुवाउँछ। यसको मम्मी चाहिँ उता छ, हेरिरहेको छ, उसको छोरीलाई छुनै हुँदैन फेरि। कति खाएको, यस्तो ज्ञानी भएछ, यस्तो ज्ञानी भएछ नि त अनि। यता हेर त एकचोटि, यता। यता हेर न क्यामेरामा। हेलो भनिदेऊ, हेलो भनिदेऊ।
हेलो हेलो भन्दिनँ नि, म भर्खर आएको हो कि। मेरो कपडा फोहोर नबनाइदेऊ हो, मेरो कपडा फोहोर हुन्छ के, कसले धोइदिन्छ? त्यति नै गएँ म, Bye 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 बुन्टु। आइज, अर्को ठुलो बुन्टु यहाँ छ फेरि। हेलो भनिदेऊ। गाउँघरमा रमाइलो हुन्छ। पानी परिरहेछ, जुगा आइगयो, पानी परिरहेछ यतातिर चाहिँ। अनि म चाहिँ भर्खर आइपुगेको है घर। घरमा आएर आलु अनि त्यस पछाडि टिम्बुर, हरियो खुर्सानी अनि हरियो मकै खाएर अनि छोडी तगडा भएर गाई गोठामा आएर गाईलाई भेट्न आएको यहाँनिर। गाई बाटामा कत्रो ठुलो पानी परेको छ यहाँनिर। कालिन्चोकको फेद हो त्यो चाहिँ है। मैले आज भ्लग फेद न टुप्पाको बनाएको छु, यता न उताको बनाएको छु। हाम्रो बुवा मम्मीले यत्रो घाँसको थुप्रो बनाउनु भएको छ आज, भोलि डुल्न जाने भनेर। पानी कति धेरै परिरहेछ, आज राति पानी ठुलो पर्नेवाला छ। त्यही भएर मेरो यो भ्लग चाहिँ मैले आज भ्लग सायद स्टार्ट गरेँ होइन, इन्ड मात्रै गर्ने कुरा भएन। यो भ्लग चाहिँ सायद भोलि जोडेर आउँछ होला। ओके, गाडी ठेल्दै बिग्रेर।
कतिजना काला
हजुर।
कतिजना काला?
ए।
त्यो मान्छे त्यहाँको मान्छे सबै यहाँ गर्छ।
ए, पानी पर्यो, पानी पर्यो। कति घुमेको त, कति घुमेको। पानी पर्यो। मम्मी चाहिँ बुबु धुँदै हुनुहुन्छ, खानु पर्छ। फेरि पानी पर्यो। पानी कति परेको। ओ भाले, गाउँ आएपछि भालेसँग जिस्किने मेरो काम। ल, अहिले भिडियो स्टार्ट गर्ने बित्तिकै, क्यामेरा अन गर्ने बित्तिकै पानी पर्नु पर्छ त। यो घाँस चाहिँ ऊ त्यो पारी जङ्गलमा मात्रै पाउँछ है, हाम्रो यहाँतिर चाहिँ पाउँदैन। अनि हाम्रो माइलो बुवाले ल्याएर सार्नु भएको यो घाँस यत्रो ठुलो भइसक्यो, टुसारे घाँस भन्छ हाम्रोतिर, टुसारे। ऊ पारी ठुलो सिम भन्छ, अलि सिम सिममा पाउँछ। त्यही भएर होला यहाँनिर अलि सिम छैन नि त, अनि कस्तो कोत्रे कोत्रे परेको भएको छ क्या, छ्याक्राक छ्याक्राक किरा लागेर। लै लै लै। पानी पर्यो, अब म गएँ, पानी पर्यो, म गएँ। तिनीहरू त्यहाँ बसेको र पानी परेर। आइज आइज, घर जाऊँ अब, आइज। आऊ है, आऊ घर जाउँ अब, पानीमा भिजेर हुन्छ होइन। ओके साथीहरू, मेरो भ्लग चाहिँ यस्तै भयो आज दिनभरि यस्तै हो, काम पनि केही भएन खासै, दिनभरि घरै बसियो यताउता होइन, टिकटक सिकटक बनाइयो, अनि त्यस पछाडि अरू केही पनि गरेन। सो पानी पऱ्यो मेरो मोबाइलमा। अब भ्लग चाहिँ म यहीँबाट बन्द गर्छु। Okay, bye bye, see you. अब फेरि अर्को न्यू नेक्स्ट भ्लगमा आउनेछु। Bye bye.